हाई एभ्रिवान, नमस्ते, सेवा, गुड मर्निङ सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथमा हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो बाई the title and थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आजको दिन चाहिँ शनिबार पनि हो। अनि त्यही हो, म चाहिँ आज चाहिँ घरहरूलाई नयाँ बनाउनतिर लागिरहेको छु। सो के कस्तो हुन्छ हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो म यसरी सुरुवात गर्दैछु। अनि 2082 सालको आउँदै गरेको विजय दशमीको शुभकामना मेरो देश प्रदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी सबैजनालाई, अनि मेरो मबाट टाढा रहनुभएका साथी सङ्गिनी दाइ दिदीहरू सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि त्यही हो, अनि आजको दिनदेखि चाहिँ हाम्रोमा आजदेखि मात्र हाम्रोतिर चाहिँ दसैँ लागेको छ है। अनि त्यही हो, अनि आजको दिनहरू चाहिँ घरहरू यताउति नयाँ बनाउँदा बनाउँदै मेरो दिनहरू बित्नेछ। त्यही हो, हजुरहरूलाई लास्टसम्म हेरिदिनु होला। अनि अब हजुरहरूलाई के कस्तो लाग्छ प्लिज है, आफूलाई लागेको कुरा चाहिँ कमेन्ट सेक्सन मार्फत भन्न नभुल्नु होला भन्दै तपाईँहरूको दिन पनि राम्रो होस्, सुखमयले बितोस्।
नचुवा नचुवाउनु पाइँदैन त्यसरी।
पोज पनि हान्नु न हौ यस्तो।
ठेक्ला ठेक्ली भन्नु। अनि यता फर्किँदा लडी मर्छ नि।
यहाँ चाहिँ पुरा भाइले पोस्ट गरिरहेको थियो अनि मैले यसको भिडियो क्लिपहरू गरिरहेको थिएँ। अनि भाइ चाहिँ दिपाहरूको घरमा गएर चुना लगाइदिन गएको थियो नि त। मान्छे जस्तो भए पनि कामहरू चाहिँ एकदम राम्रोसँगले गर्छ है मेरो भाइले चाहिँ।
गएर बाह्रको पुरुष लाग्छ। खर्सानी चुना 160, 45, 50।
केजीको पोकाको ए
रमेशको त
1000 रुपियाँले घर छेपिने रहेछ त अनि।
राम्रो थिएन अरे र
कहाँ चेप्छ हौ? उसो इनामे हेर त्यहाँ कति
फर्काए अघि फर्काए।
होइन।
अनि हजुरहरूलाई चाहिँ हाम्रो गाउँको सानो बजार लाग्छु है त। हाम्रो बजारलाई चाहिँ ख्वाङ बजार भनेर चिन्ने गरिन्छ, जहाँ हाम्रो ठाउँ एउटै भए पनि टाढा टाढाबाट हामी घाँस कपासको लागि खरिद गर्नको लागि उपस्थित हुनेछौँ। त्यसै क्रममा आफूलाई चाहिएको सामानहरू खरिद गर्न म पनि ख्वाङ बजार गएको थिएँ। यस्तो दामी वेदर थियो होइन, भाइब्सहरू पनि पुरा दसैँ आएको जस्तो। अनि यो पसल रहेको छ हाम्रो नर्मिला दिदीको। यहाँ चाहिँ कस्मेटिक पसलदेखि ल्याएर कपडाहरू पसलदेखि लिएर खानेकुराहरू मिठोसँग पाइन्छ। अनि यो अगाडिको रहेछ। अनि यो घरमा चाहिँ एकदम खाद्यान्नको लागि चाहिने सामानहरूको रूपमा पाइन्छ। अनि यहाँ कपडाहरू पनि छ है। यो चाहिँ रमेश अङ्कलहरूको पसल हो। त्यहाँदेखि ओर्तिपट्टि एउटा चटपटी पसल छ है, त्यहाँ चाहिँ खाजाहरूको खानको लागि। अनि म चाहिँ त्यो ठाउँमा गएर चटपटीहरू खाएँ। त्यहाँ आन्टीले एकदम मिठो बनाइदिनुहुन्छ। अनि त्यहाँबाट झ्यालबाट कैद गरेको यो भिडियोहरू है त। एकदम वेदर चाहिँ बबल राम्रो खुलेको थियो क्या, अनि हेरिरहँ जस्तो। अनि यो ठाउँ रहेको छ खेसे भन्ने ठाउँ हो, हाम्रै गाउँको। अनि यहाँ चाहिँ धेरै जसो लिम्बू जातीय र ब्राह्मण जातीय बसोबास गर्नुहुन्छ। घरहरूको डिस्टेन्स हेर्ने हो भने चाहिँ अलिक पातलो पातलो नै रहेको छ।
चाहिँ हाम्रो 2082 को विजय दशमीलाई बोलाउँदै अनि हाम्रो घरलाई फेरि पनि नयाँ बनाउने प्रयास मेरो भाइले गरिरहेको छ। अनि त्यही हो, अनि आजको वेदर चाहिँ बवालै छ। अनि आजदेखि चाहिँ हामीले घरहरू छेप्न, घरलाई नयाँ बनाउन गइरहेको छौँ। अब के कस्तो हुन्छ हामीलाई चाहिँ अझै यो घर पुरै डल्लै छ। अनि त्यसको बादमा हाम्रो घर यसको त झन् कति काम छ। अनि हामीले चाहिँ भर्खर आजदेखि काम स्टार्ट गरेको, ल सायद 2 दिन जति नै लाग्छ होला घरहरू स्याहार्नलाई। अनि भर्खर यहाँ भाइले चाहिँ चुना लगाउँदैछ मस्त। हेलो भन्दै मेरो भाइ, के भन्छु मेरो भ्युवर्सहरूलाई?
हेलो, सन्चै हुनुहुन्छ?
ह्याप्पी दसैँ पनि भन्दैन त यहीँबाट।
ह्याप्पी दसैँ सबैजनालाई।
यसरी काम गर्नुपर्ने हुन्छ घरमा आइसकेपछि चाहिँ। फेरि जहाँ गए पनि काम गर्न चाहिँ छोड्नु हुँदैन, आफ्नो कर्तव्यबाट टाढा चाहिँ रहनु हुँदैन है जो कोही पनि। अनि त्यही हो, अनि भाइले चाहिँ चुना लगाइसक्छ, म चाहिँ यसरी रातो लगाउने हो यहाँ अब एकछिनपछि। अनि त्यही हो, अनि आजको मौसम चाहिँ बब्बाल छ है, घाम पनि मस्त लागेछ। 8-9 बजी नै यस्तो खतरा घाम लागेपछि 12 बजी कस्तो घाम लाग्ला त। ल हालत यस्तो छ। अनि यहाँको गतिविधिहरू यस्तै छ है, दसैँ आएपछि यस्तै हुन्छ हालत। अनि चाहिँ हिजै भाइले सेतो पनि लगाइदिइसकेको रहेछ, म चाहिँ अब यसमा रातो लगाउनु पर्ने हुन्छ। सो त्यही हो, अब मस्त काम गर्ने है त। हजुरहरूले पनि हेरिदिनु होला। अनि हजुरहरूकोमा दसैँ कसरी बोलाउँदै हुनुहुन्छ? अब म चाहिँ रातो लगाउनलाई गेरु र पानी लगाएर एकछिन भिजाउँछु। अनि त्यसको बादमा मात्र रातो चाहिँ लगाउनु पर्ने हुन्छ। तर यो त नकाटी त हुँदैन रहेछ त।
खोइ त अनि अब यस्तो पो हुँदो रहेछ त, यहाँभित्र हेर्नु न, यतिमै होला भनेर सोचेको त होइन रहेछ, यहाँभित्र यस्तो हुँदो रहेछ। आमामा खोल्न त सकिएला जस्तो छैन त नि, कस्तो साह्रो काम भएको ल। आमामा नङ दुख्यो तर खोलिएन। आइए आमामा, चार्ज गऱ्यो भने सकिन्छ भन्थ्यो, त्यस्तै भयो त, लगाउन सकिन्छ। चोट्ट पानी राखेर एकछिन भिजाउनु पर्ने हुन्छ, अनि मात्रै कलर लाउनु हुन्छ। ती जति हालिदिउँ न, ठिकै हुन्छ। खोइ हौ आम्बो, कहाँदेखि ल्याएको ओखर चाहिँ?
यहीँ थियो।
तर पहिला हामी यस्तो वास्तै गर्दैन, हामी पो एउटा ओखर खानु पाउँदा त खुसी पो भइन्थ्यो त।
आज अफिस जानु हुँदैन?
शनिबार
ए।
ल तेरो मोबाइल बुझ्यो।
मुनि उता हेर त, अब त्यो लगाए सेतो चुना, यस्तो उयो नै हुँदैन, यस्तै हुन्छ त। मुनि मुनि सबै उयो छुट्यो। अलिक माथि,
अलिक तान न।
अझै माथि। पहिला त तल लगाइदिएको थियो कि क्या हो नि,
तिमीले अलिक मुनि राख्नु थियो।
लु हान त एकचोटि, ठिकै भयो। लु हान त।
यो त अनि।
रातो लगाउँ है यसपालको।
यहाँ आउँदो त पर्दैन पनि थियो सेतो रातो लाउनु।
कहाँ?
यहाँ आउँदो
अनि दसैँ पो त सबैतिर लागेको।
त्यो तल्लो दैलोको पल्लोपट्टिदेखि सुरु गर्नु नि अरे।
को चाहिँ? म जहिले यहीँबाट हुन्थ्यो, दैलोको त उता अब एकछिनमा गर्दा त त्यही दैलोबाट गर्दा राम्रो हुन्छ।
त्यो भुइँ एकैचोटि समेट न भुइँ पनि, अनि रातो कालो लाउनु मात्रै हुन्छ बाँकी।
म उल्टो त्यो त गर्ने नि एकछिनमा।
एकैचोटि समेट्यो भने सजिलो हुन्छ रातो लाउनु।
मैले भने मतलब यति लगेर उतापट्टि फर्किनुपर्छ नि त, त्यही झ्याउ लाग्छ नि मलाई।
तेर्सै ल्याउँदा समेट उ गर्दैन,
मलाई कर पर्दैन हो, त्यहाँ नबोल्नु भन्छु, साह्रो के अरे सिधा तान्नुलाई बोलेको बोलाइ गर्छ नि त हो।
बोल्दा चाहिँ बिग्रिन्छ।
थाहा छैन क्या ए नि त। अब मलाई यताबाट तान्नुपर्छ क्या, यताको भाग चाहिँ यसरी।
सँगै त्यो मिलाइरहनु पर्दैन, भरे लिप्नेले मिलाइहाल्छ नि।
र पनि सेप त मिलाइराख्नु पऱ्यो नि हौ, यो त बानी पो हो त। यहाँ भरे भाइले लिप्छु भन्दैछ भुइँ। यसरी गर्ने हो बोजू मेरा स्टाइलमा भन्थ्यो त्यसले।
अब दसैँमा नदिने भन्थ्यो, नदिने ल। सबै नेपालीहरूको मन एउटै भए पो। कोही त्यसै खानु खोज्ने, त्यसै बाल्नु खोज्ने अरे। चोके ल्याउनु र झ्वाट झ्वाट तान्दै नदिने नदिनेलाई चाहिँ काटिदिनु नि काठ।
सबैतिर आफ्नो रहनसहन हुन्छ नि त। अनि हाम्रोतिर चाहिँ प्रायः जसो चुना अनि रातो माटो अनि कालो माटोले लिप्ने गरिन्छ यसरी नै। अनि म चाहिँ घरहरूलाई सफा गर्नतिर लागेँ। अनि मलाई चाहिँ यस्तो लाग्छ कि हामीहरू राम्रो हुनलाई होइन दिनदिनै सफा हुन खोजिरहेको हुन्छौँ नि त, तर घरहरू सफा गर्नलाई कहिले समय मिल्दैन के। अनि तर वर्षमा एकपटक जुड्ने गर्छ, त्यो रहेको छ चाडपर्व है। सबैलाई थाहा नै पनि होला, चाडपर्वको बेलामा चाहिँ सबैले सबैतिर सफा गर्छ नि त।
अरू
बेला पनि सफा गर्न नखोजेको नचाहेको चाहिँ हुँदैन नि त, गर्न चाहिँ गरिन्छ, तर यति मजाले सबैतिर गरिँदैन नि त। अनि हाम्रो घरमा पनि यति धेरै धुलो थियो कि त्यो त हजुरहरूले पनि हेर्न सक्नुहुनेछ क्या। हेर्नु न त्यहाँ पुरा धुलो उडेको।
यति काम चाहिँ अलमोस्ट डन है। अनि खाना खानुपर्ने हुन्छ अब चाहिँ। अनि खाना खानुभन्दा अगाडि चाहिँ मैले यति सरसफाइ गरिसकेर यो रातो लगाएर गरिसकेँ। यताको चाहिँ यति धेरै धुलो कि कुरै छोडौँ होइन। यहाँ मेरो कपडामा हालत छ झन् साह्रो। अनि यस्तो साह्रो पर्छ यो धुलो देखेर त मेरो फेरि मास्कहरू पनि थिएन क्या आजको दिन। अनि म चाहिँ विदाउट सेफ्टी पुरा सोरेको, आम्बो झनै मार्यो हो। अनि त्यही हो, अब फेरि एकछिनपछि भेट्छु ल। हालत चाहिँ यस्तो भइसक्यो। अनुहार त यिनीहरूलाई पनि नुहाइदिने दिन आयो। भाइ, यिनीहरूलाई पनि नुहाइदिने दिन आयो। कस्तो घुम्नलाई यति जानु मन परेको।
पैसा आएर हुनु चिखो चिखो
पैसा होइन क्या आमा, घुम्नलाई त पैसा होइन नि, पैसा नहुँदा पनि त ऋण काटेर पनि त चलिहाल्छ नि।
त्यही त तिर्नुपर्छ है।
ऋण भन्ने कुरा पछि सुँगुर बेचेर भए पनि तिर्दिनु।
एक तोला सुन छ कि छैन भरे।
सुन भाइ, मैले सुन भने कि सुँगुर भने?
खै मैले सुनेको थिइनँ।
सुँगुर बेचेर भनेको। सुँगुर 14वटा मात्र छ,
थोरै होइन त्यो त।
थोरै होइन, एउटा मात्र बेच्यो भने 15,000 पनि आयो भने पनि घुम्न पुगिहाल्छ एउटा ट्रिप। त्यति भएपछि मलाई के चाहियो? अब चाहिँ मैले सोचेको सुँगुर पाल्ने, 15,000को बनाइहाल्ने, कुदिहाल्ने। कुरा त त्यसो पो छ त आमा। होइन नि, मासु काटेर भए पनि खाइहाल्छ नि मान्छेहरूले।
एक वर्षमा हुन्छ।
अनि वर्षमा धेरै कुद्ने होइन नि त, दुईवटा ट्रिपमा त भ्याइयो भने त अनि पुग्यो त। अनि 5वटा मात्रै सुँगुर पाल्यो भने त नि 15 5 75 आइगयो नि। सुँगुर नपाली जीवन भएन कि अब।
सादा जीवन उच्च विचार, सादा जीवन उच्च विचार।
यस, सादा जीवन उच्च विचार, तर कुद्न चाहिँ पर्ने भन्छ।
चारो कसले काटिदिन्छ तिम्रो कुद्दाखेरि?
त्यो दिन त नि तिमी जस्तै मान्छेलाई राख्छु नि भाइ, यसलाई आऊ, यो
निक्लिन्छ,
निस्किँदैन र किन निकालिदिनु यो? अँ धुलै धुलो छ
निकाल न।
लगाउनु पर्यो अनि भरे
कि कुचो लिएर आउनु त, यो सरक्कै यो गरिदिइहाल्नु म नि। लगाउनु त के छ राखेर भाइले लगाइसक्यो जुन अनि खप्पै लाग्यो फेरि। निकाल यहीँ आउँछ त्यो बल कुचिन्छ होला,
त्यस्तोमा कसरी राख्नु सब सामान हावा
त्यो बल उता हटाइदिनु त। आमा आमा माटोको बनाइदिनु न, भुइँ लिप्ने माटो नि हौ।
के माटोको अहिले मुछेर बना अनि म त वाक्क
लौ त उतापट्टि ए सोह्र
बनाइ वाक्कै
म यहाँ जिउ दुखेर खुट्टा दुखेर।
त्यति चाहिँ बनाइदिनु न, भिजाइदिनु न, म यसो लिपिहाल्नु। अब मैले कुन भिडियोमा मात्र मैले देखिरहेको थिएँ क्या, के अरे यो तिन चुला वरिपरि टेक्नु नमिल्ने भनेर मैले कहाँ
टिप्नु।
वरिपरि क्या शिरमा सजाउने कुरालाई टेक्नुहुन्न भनेर मैले एकदम लेखिरहेको थिएँ क्या।
अनि म चाहिँ माटो र गोबरको साथमा पुरा घर लिप्न थालेँ। हाम्रो चाहिँ यतिर कालोले लिप्छौँ नि त भुइँ चाहिँ।
मैले चाहिँ दसैँमा आमालाई पालो दिएको चाहिँ लगभग लगभग 3-4 वर्ष भयो होला कि। जब म घरतिर बस्न थालेँ तब चाहिँ मैले सकेसम्म चाहिँ आमालाई चाहिँ साथ दिइरहेको छु। यतिखेर त मेरो पुरै छुट्टी हुन्छ नि त, अनि कामहरू गर्न पनि मजाले भ्याउँछु। अनि अरू बेला त भनेको त अब हिँड्नु पर्यो अनि कामहरू गर्न जानु पर्यो, त्यो हुँदाखेरि चाहिँ भ्याउँदिनँ थिएँ। अनि हाम्रो गाउँघरको पहिचान चाहिँ यस्तै छ है, ढुङ्गा माटोसँग खेल्ने रमाउने आफ्नो गाउँठाउँमा यसरी नै हाम्रो जिन्दगी चाहिँ चलिरहेको छ।
कोही कोही मान्छेहरू अब हुन्छ नि, कोही यो गोबरहरू देख्दाखेरि पनि पुरा कस्तो घिनाउने टाइपको हुन्छ नि, उफ उक्क्यो हो। अनि अब गाउँघरमा बसिसकेपछि त यो त डेली युज। के गर्छौ? के ढलाएको? ढल्यो? डरै लाग्ने गर्यो। गाउँघरमा बसिसकेपछि यो त फर्स्ट प्रायोरिटी हो क्या यो दुइटा त। अनि यति कम्बाइन गरे पछाडि चाहिँ मजाले मिक्स गरेर यसलाई चाहिँ ल्याप्प यहाँ टाल्नुपर्ने हुन्छ यसरी धिमी नै हो। लास्टै भत्किएको थियो क्या यहाँ हाम्रो सबैतिर पो त यस्तो धेरै भत्किएको छ नि कुरै नगर्ने। अनि यसलाई चाहिँ पानीलाई पहिला भिजाउनुपर्छ, नत्र चाहिँ उक्किएको टल्ली के भन्छ अरे उक्किन्छ क्या, टालेको उक्किन्छ। अनि त्यस पछाडि त्यसलाई हामी के गर्न सक्छौँ भने अघिको गोबर र माटो ल्याएर ल्याप ल्याप टाल्नुपर्छ है यसरी। कहाँ सजिलो छ त गाउँघरमा बस्न, काम गर्न, गाउँघरको छोरी हुन, बुहारी हुन लास्टै गाह्रो छ है, गाह्रो छ। तर प्रायः जस्तो कस्तो हुन्छ भने गाउँघरमा बस्दाखेरि त थाहा भइहाल्छ नि त होइन, कसरी लिप्नुपर्छ, के के लगाउनुपर्छ भन्ने कुरा त। तर लास्टै भत्किएको नि त यहाँ त, आमामामा अलिअलि होइन नि, लास्टै भत्किएको। अनि त्यस पछाडि चाहिँ त्यसको बादमा यसरी सरक सरक लिप्नुपर्ने हुन्छ। लिप्दा चाहिँ बानी हुनेलाई मात्र मजा आउँछ है, नत्र चाहिँ ओ my गडै हुन्छ यो बानी नहुँदा। नगर्नु न हौ। अँ के कुद्छ त अनि तर्सिन्जेल भयो म यहाँ। अनि त्यसरी गरिन्छ सफा, उफ्रिँदै तालामाथि बसेर फेरि याद नगरेपछि यस्तै हुन्छ। फेरि दसैँ अब एकैचोटि लिप्ने भनेर वास्तै गरेन। यहाँ त नि कुखुरा चारो दिने हुँदा त लास्टै यहाँ त अति नै भएछ नि त। भन्दा त बरु पोचा लगाउनु मजा होला है। पोचा लगाउने ट्राई नगरे भएन अब चाहिँ। पुस्ने तरिका सेमै भए पनि यत्रो टालटुलो गर्नु पर्दैन नि त, हातलाई दुखाइ दुखाइ रगटी रगटी। सफा पानीले मस्त पुस्ने हो। यहाँ त उनी कस्तो भत्किएको छ। रुन मात्र सकिनँ, यस्तो रिस उठ्छ नि अहिले म। सानो भएको भए बरु लिप्दिनँ भनेर लिप्दिनँ भन्न पनि पाउँदो रहेछ। यो ठुलो भएपछि त आफ्नो जिम्मेवारी आइसकेपछि त दुखे पनि केही छैन, रुँदा पनि केही छैन। अब बल्ल बल्ल सक्यो यो बाहिरको स्पेस चाहिँ। अब रुम रुम छ, अझै कति छ, 3 दिन लाग्छ मलाई घर सेट्नु। 3 दिन ननस्टप यही भिडियो यस्तै भिडियो हेरेर साथ दिनुहुन्छ। अल्छीले मर्नुहुन्छ कि त, अल्छी चाहिँ लगाउनु भएन है। लु मैले भिडियो बनाउनलाई अल्छी गरेको छुइनँ, तपाईँहरूले अल्छी गर्नु भएन नि। सुरुवातमा के भन्छ, सुरुवातमा मिठो चिजबाट सुरुवात गर्यो भने, खाएर सुरुवात गर्यो भने दिनै सुरुवात हुन्छ कि के भन्छ अरे, अलिक भन्न आएन हौ।
घर छेप्दा
राम्रो दिनको सुरुवात हो नि त यो भनेको।
फेरि फेरि दसैँ आउँछ भनेर नि अहिले घर छेपेको नि खानु परेन।
घरमा आमा भइसकेपछि न खाजाको टेन्सन, न तरकारीको टेन्सन, न खाना पकाउनुको टेन्सन, केही टेन्सनै हुँदैन के। नत्र हामी छौँ भने मात्र ओहो तरकारी के खानु भरे, खाजा के खानु।
तरकारी पनि हुँदैन,
अब मैले अहिले यत्रो काम गरेर आउँदा सोचेको थिएँ आ चिया सिया खान्छु अनि काम गर्छु फेरि भनेर सोचेको थिएँ। अनि हाम्रो आमा राम्री आमाले त सेलरोटी पकाउँदै हुनुहुँदो रहेछ। अनि यत्तिको आमा भएपछि के हो, के चाहियो अरू। फेरि हाम्रो आमाको सेलरोटीलाई त मान्नुपर्छ नि फेरि। साथी सेलरोटी खान आऊ भरे बेलुका राखिदिइराख्छु।
उडेर आउँदा घर
फेरि त हेर्नु त हाम्रो आमा, उहाँ चाहिँ भर्खर भर्खर तिम्बुङ गएर आउनुभएको छ।
रोटी
अनि 5 डेजको ट्रेकिङ पछाडि चाहिँ उहाँको ज्यान यस्तो हालतमा पुग्न सफल भएको छ। कस्तो बोल्न पनि चिप्लिन्छ हौ। त्यही हो,
केही भएको छैन, अलिअलि थकान भएको छ, केही छैन।
फेरि जानुपर्ने हुन्छ आमा।
ए जति
ओहो, हिँड्ने मान्छेलाई जोस जागर त लास्टै चल्छ अरे नि त नि।
छोडे त कसैले छोड्छ। अब यो सेल खाएर दह्रो हुनु पऱ्यो नि त।
सेल खाएर डर चाहिँ भइँदैन। म चाहिँ खासै सेलको चाहिँ लु लगाउनु त एउटा हाम्रो आमाले पोलेको रोटी त ओ my गडै हुन्छ नि फेरि। म चाहिँ बिगिनर थिएँ सेलरोटी पोल्न पनि, खै बिर्सिसकेँ कि अब एकैचोटि कहाँ गएर पोल्नुपर्छ मलाई मात्रै थाहा छ। इफ त्यो पनि पोल्यो भने। यहाँ माथि चिया पाक्दैछ मस्त गुडुडु। सेल हामीले चाहिँ खासै त्यस्तो स्पेसल केही नि होइन, आज चाहिँ घर छेप्न सुरुवात पनि गरेको। अनि यो चाहिँ अन्जानमा सेल आज बनाउनु भएको होला सायद। अनि त्यही हो, सेल चाहिँ खाजाको रूपमा खानालाई हामीले बनाएको हो है त। भन्दाखेरि चाहिँ पुरा गुड्डु गुड्डु गऱ्यो भने चाहिँ एकदम राम्रो अरे। ठिकै मात्र रहेछ यो चुना, त्यति राम्रो भन्न मिल्दैन है यसलाई, नत्र मैले एकचोटि देखेको गुड्डुङ गुड्डुङ गर्छ। चुना उम्ल्यो कि उम्लेन भाइ? उम्ल्यो कि उम्लेन चुनाहरू? यो चाहिँ अलिअलि उम्ल्यो। सेल रोटी प्लस चिया। अनि मैले चाहिँ हात चाहिँ त्यति राम्रो धोएको चाहिँ छैन, योभन्दा राम्रो चाहिँ धुन सकिनँ। यस्तो छ माटै माटो पसेको छ। के गर्नु, फेरि काम गर्नुपर्ने हुन्छ। अनि अलग्गै खाने हो मस्त। अनि हाम्रो सेलरोटी हो। सेल चाहिँ म चाहिँ फेरि त्यस्तो धेरै मन चाहिँ पर्दैन ल।
यो डाम्रे रोटी पोल्नु पऱ्यो भन्दै खाजा बनाउन आँटेको चिया खान्छु।
सेकेन्ड अल्सो डन है। अनि त्यस पछाडि मेरो बेलुकासम्म टार्गेट रहेको छ यो रातो पनि लगाउने अनि यो भुइँ सबै कालोले मेच्ने भनेर सोचिरहेको छु। हेरौँ कतिसम्म सक्छु। अनि त्यही हो, यहाँको लथालिङ्ग त यही हजुरहरूले पनि देखिसक्नु भएको होला मेरो पछाडि। अनि मेरो हालत त झन् कुरै छोडिदिउँ। अनि त्यही त हो, भित्रको हालत यस्तो छ नि कुरै नगरौँ। त्यही त हो, वर्ष दिनमा एकचोटि सफा गरेपछि हालत त यस्तै भइहाल्छ। जो कोहीकोमा नि उस्तै छ जस्तो लाग्छ क्या अहिलेको कन्डिसनमा चाहिँ। डक्टरले मात्र मास्क खोल्दाखेरि कस्तो राम्रो देखिन्छ क्या, मलाई खोल्दा कस्तो देखिन्छ ल। मेरो हालत यस्तो छ। अब फेरि काम गर्नुपर्ने हुन्छ। अनि म चाहिँ एकछिन चाहिँ रेस्ट गर्छु अनि मात्र फेरि कन्टिन्यू गर्छु। पाउँदाखेरि चाहिँ दसैँ लागेको जस्तो लाग्छ है फेरि मलाई चाहिँ।
है
हो त नि, एउटा काम गरेर आउने हो, फेरि एक थुक खान आउने हो।
बजाउने हो अनि दबाएर खाने होइन।
ए दबाएर खाने भने काम पनि गर्ने हो, खानेकुराहरू पनि दबाएर खाने भने
देखिरहेको छु नि,
के हो।
रातो लगाएर भुइँ मात्रै छ। तिनवटा होला तिम्रो काम आज।
अनि त्यति सक्नु कति गाह्रो छ अरे, यति धेरै काम सक्दाखेरि पनि पो हाँसिदिन्छ त। मासु फेरि मिठो हुन्छ नि चुवाचेको, होइन बोजू?
छोडिदेऊ न हौ। चाख्नु पनि छोड्नु भएको दाइले त।
यतिखेर चाहिँ सब काम सकेर मात्र खानुपर्ने हुन्छ है। अब चाहिँ ब्रेक बाई ब्रेक।
गाउँघरमा चाहिँ मान्छेको जन्मभन्दा बढी काम हुने क्या। अनि बाबाहरू चाहिँ आफ्नो काममा जानुभएको थियो सबैजना। अनि त्यसको बादमा र बेलुका भइसके पछाडि त सबैजना बेला भएको थियौँ। त्यतिखेर चाहिँ मलाई एकछिन हेल्प गर्नुभयो सामानहरू हटाउन। फेरि म चाहिँ सामानहरू भयो भने झ्याउ लाग्छ क्या, बरु खुल्ला रूपमा यताउति गरिदियो भने चाहिँ मलाई ढुक्क आनन्द नै आउँछ। अनि त्यस पछाडि बोजू र मैले चाहिँ रातो माटो सिधा लाउनको लागि यो धागोको प्रयोग गराएको थियौँ। अनि यसले चाहिँ पुरा दुईजनाले तन्काउने हो। अनि ट्याक्क पारेर गर्दाखेरि चाहिँ अब दुईतिर राख्दाखेरि लाइन आउँछ नि त्यो एउटा, त्यही अनुसार चाहिँ रातो माटो लगाउने हो। गाउँघरमा चाहिँ अहिलेको अवस्थाको कुरा गर्दाखेरि चाहिँ घरमा मान्छे भनेको दुई तिनजना भन्दा बढी हुँदैन कि। अनि दसैँको बेलामा चाहिँ अब अलिअलि एक दुईजनासम्म भएसम्म भेला हुने गर्छन्। सबैजना आफ्नो भविष्यलाई मध्यनजर गर्दै आफ्नो जन्मेको घर छोड्न बाध्यता नै रहेको हुन्छ। अब सबैजना प्राय प्रदेश नै अनि पढाइको सिलसिलामा आफू घर परिवारबाट टाढा नै हुन्छ।
तपाईँहरूलाई चाहिँ भर्खरै भएको इन्सिडेन्ट बताउँछु ल के भयो भनेर। म चाहिँ यहाँ फोन अडाएर पुरा यहाँ यताउति गर्दै थिएँ नि त, यहाँ रातोहरू लगाउँदै थिएँ होइन, लिपेको लिपेको थिएँ। अनि त्यस पछाडि चट्ट ढोका उगारेको फोन त ग्यामल्याङ्गै झन्डै कलरमा पस्यो क्या। म त यत्रो टाउको भयो नि कस्तो भनेको, फोन त्यहाँ पसेको भए म के हुन्थ्यो होला। अनि सोचेँ भगवान् भनेर सोचेँ क्या, यति चाँडै त म हार्न भएन नि त होइन। अनि झन्न नि म त एकछिन त कस्तो नराम्रो लाग्यो नि हौ। अनि हेरेको हेरेको भयो फोनलाई नै। अनि हतार हतार रातो चाहिँ लगाइसकेँ। अब चाहिँ म फेरि कालो लगाएर लिप्नु पर्ने हुन्छ। त्यहाँदेखि चाहिँ मेरो काम सक्यो। त्यही हो। अनि लास्टमा म आउँछु, काम पहिला सक्ने, त्यस पछाडि हजुरहरू त म सँगसँगै हुनुहुन्छ नि त होइन, म पनि तपाईँहरू सँगसँगै छु। काम पहिला अनि तपाईँहरूसँग मेरो खुसीहरू सेयर गर्छु है त।
गाउँघरमा भइसकेपछि त अब आफ्नो मूल घर हुन्छ नि त। अनि हाम्रो चाहिँ मूल घर हो कि। अनि त्यसको बादमा यो चाहिँ हाम्रो तिन चुला रहेको पूजाहरू गर्ने ठाउँहरू हो। अनि हामी जतिजना घरमा रहन्छौँ नि त, उहाँहरूले चाहिँ अब घरहरूलाई प्रायोरिटिज भन्दा पनि आफ्नो जमिन खेतबारी अनि आफूले पालेको चिजमा नै बढी समय दिएको हुन्छ नि त। गाउँघरमा फेरि यति धेरै काम हुन्छ कि गाउँघरमा बस्ने मान्छेलाई मात्र थाहा हुन्छ क्या कति के हुन्छ भनेर, कतिसम्म गरिन्छ भनेर चाहिँ।
It's to be done है, यो पनि सक्यो। अनि आज चाहिँ मैले कति सकेँ भनेर चाहिँ हजुरले कमेन्ट सेक्सनमा भन्नु होला। अनि मेरो लिपाइ चाहिँ यस्तै यस्तै भयो है आजलाई।